आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
यो कार्यक्रममा स्वागत छ। यो हप्ता निलो जिन्सको बारेमा छलफल गर्दैछौँ। हामीले लाउने लुगाको होइन, तर हामीमा पारिवारिक रूपमा सर्दै आएको वंशानुगत गुणको बारेमा, साथै उदासीपन्थी र डोराउने र हाम्रो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने जिन्सको बारेमा हो। डाक्टर पावल मायर राष्ट्रिय सुपरिचित मनोचिकित्सक र मायर क्लिनिकका संस्थापक हुनुहुन्छ। इसाई परामर्श सुविधा सञ्जालका अग्रणी हुनुहुन्छ। डाक्टर मायर, आज फेरि तपाईँलाई भेट्दा खुसी लागेको छ।
तपाईसँग पनि रहन पाउँदा मलाई राम्रो लागेको छ र अन्तर्क्रिया गर्न मलाई मनपर्छ।
हिजो हाम्रो कार्यक्रम हेर्न नपाएका दर्शकहरूलाई एकदमै संक्षेपमा उदासीपनको बारेमा सामाजिक यथार्थता बताइदिनुहुन्छ कि?
निराशापनको दर 50 वर्षको भन्दा आज 300% बढेको कुरा तथ्याङ्क विभागले देखाएको छ। ती विद्वानहरू यो कसरी भयो भन्ने विषयलाई बताउन हिचकिचाउँछन्, किनभने ती स्वतन्त्र विचारका मानिसहरू हुन्। त्यहाँ धेरै परिवारहरू तोडिएको छ। स्कुलमा धार्मिक विषयमा शिक्षाहरू छैनन् र बच्चाहरू घरमा MTV जस्ता च्यानल हेर्ने गर्छन्। पहिलेको दाँजोमा आजभोलि पौष्टिक आहारहरू पनि छैन र आजभोलि धेरै सम्बन्धदेखि टाढा, एक्लो र धेरै असन्तुष्टि भएका मानिसहरू देख्न सक्छौँ।
के अति बढी तनाव हुनु र शरीरको रासायनिक असन्तुलनले व्यक्तिको जीवनमा धेरै असर पार्न सक्छ?
हो, सेरोटोनिन जो परमेश्वरले हामी खुसी रहन सकौँ भनी हाम्रो मस्तिष्कमा बनाउनु भएको छ। यदि तपाईँमा सेरोटोनिन धेरै मात्रामा छ भने तपाईँमा आत्माको फल प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ यी सबै हुनेछन्। यसको अर्थ तपाईँलाई पवित्र आत्मा चाहिँदैन भन्ने खोजेको पनि होइन। हामीलाई पवित्र आत्माको खाँचो पर्छ। तपाईँको सेरोटोनिन कायम राख्न पवित्र आत्मा चाहिन्छ।
सम्भवतः सेरोटोनिनको मात्रा बढी भएमा आत्माको सञ्चालन गर्न सजिलो हुन्छ।
यसले आत्माको फल सञ्चालन गर्न सजिलो हुन्छ। धेरैजसो मानिसहरूमा शान्ति, आनन्द, नम्रता, धीरजको कुराहरू छैनन्। धेरैजसो मानिसहरूमा यी नहुनुको कारण चाहिँ आत्मिक कारण नै हो, किनभने तिनीहरूले बाइबलले बताए अनुसार क्षमा दिने र अनुग्रहमा जिउने गर्दैनन्। तर 20% मानिसहरूमा यी आत्माको फलहरू प्रदर्शन भएको हामी देख्दैनौँ, जोहरू इसाई नै हौ भनी दाबी गर्छन्, जसले दैनिक आराधना, सबै किसिमको प्रार्थना, सबै किसिमको निम्ति परमेश्वरसँग विश्वास गर्छन् र प्रार्थना पनि गर्छन्। र परमेश्वरले हाम्रो सबै रोगहरू निको पार्छु भनी प्रतिज्ञा गर्नुभएको छैन। उहाँले पार्न सक्नुहुन्छ। मैले यस्तो अचम्मको चङ्गाहरू देखेको छु, तर उहाँले सबै रोग निको पार्नुहुन्न। पावल प्रेरितमा पनि आँखा कम देख्ने रोग थियो। चङ्गाको निम्ति उनले 3 चोटि परमेश्वरसँग प्रार्थना गरे, तर प्रभुले भन्नुभयो, तेरो निम्ति म निको पार्दिनँ, तँलाई यसको खाँचो छ, किनभने तैँले मबाट धेरै प्रकाशहरू पाएको छस्, नत्र त तैँले पनि घमण्ड कुराहरू गर्ने थिइस् होला।
कहिलेकाहीँ प्रभुले चमत्कारिक ढङ्गले निको पार्नुहुन्न, उहाँले औषधि र खानाद्वारा यो काम गर्नुहुन्छ। मेरो शरीरमा यस्ता कुराहरू छन् जो तनावसँग सम्बन्धित छन्। इमान्दारीका साथ भन्नुपर्दा मैले परमेश्वरको लागि एकदम कडा मेहनत गर्थेँ र मैले अनि मेरो सेवकाईमा कडा परिश्रम गर्ने कोसिस गर्थेँ। यसले मलाई गोलमाल बनायो। प्रभुले अलौकिक ढङ्गले निको पार्नु भएन, तर उहाँले देखाउनु भयो कि जीवनशैली बदलेर तनावको स्तर घटाएर त्यसपछि चङ्गाईको ढोका खोलिन्छ।
हो, सुलेमानले हितोपदेशमा यसरी लेखेका छन्, हाँसोले हाम्रो शरीरलाई राम्रो गर्छ। जब हामी हाँस्छौँ, यसले हाम्रो इन्डोर्फिनलाई बनाउँछ र सेरोटोनिनलाई सहायता गर्छ। कसैलाई औषधि चाहिन्छ र कतिलाई हाँसो चाहिन्छ, तर कतिलाई दुवै चाहिन्छ। कतिलाई धेरै औषधि चाहिन्छ भने कतिलाई चाहिँदैन। तैपनि बाइबलले भन्छ, हाँसोले हाम्रो शरीरमा औषधिको काम गर्छ।
त्यसो भए आफ्नो सेरोटोनिनको मात्रा बढाउन के गर्नुपर्छ? उहाँहरू बढी हाँस्नुपर्छ?
धेरै हाँस्नुहोस् र धेरै सुत्ने गर्नुहोस्, किनभने तपाईँ सुत्दा तपाईँको शरीरमा सेरोटोनिन विकास हुन्छ। कतिलाई 7-8 घन्टा सुत्नुपर्ने हुन्छ। मैले यस्ता थुप्रै कलेजमा गएर सिकाउने काम गरेको छु र मैले तपाईँ जस्तो धेरै र म जस्तो पनि, जसमा संसारलाई प्रभुमा ल्याउने जोसहरू छन्, जो प्रभुमा साह्रै समर्पित छन्। यदि तपाईँले धेरै काम गर्नुहुन्छ भने तपाईँ प्रभुको इच्छा अनुसार काम गर्नुभएको छैन, किनभने उहाँ भन्नुहुन्छ, मेरो जुवा सजिलो र मेरो जुवा हलुङ्गो छ। यदि जुवा गरौँ छ भने तपाईँले धेरै गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँले उहाँले माग गरेको भन्दा धेरै गर्दै हुनुहुन्छ। तिनीहरूले निन्द्रालाई त्यागेका छन्। धेरै बाइबल स्कुलका विद्यार्थीहरू यसो भन्ने गर्छन्, म 4 घन्टा मात्र सुत्ने गर्छु। तर म भन्ने गर्छु, तिम्रो शरीरको निम्ति राम्रो होइन, यो पाप हो।
तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, तर बिहान उठेर डिभोसन गर्नुपर्छ। म भन्ने गर्छु, त्यसो भए डिभोसन बिहान नगर, डिभोसनलाई दिनको अरू नै समय गर्ने गर। यदि तपाईँ दिनमा 4 घन्टा मात्र सुत्नुहुन्छ भने तपाईँको सेरोटोनिन तह घट्दै जान्छ र तपाईँ निराश बन्नुहुनेछ र तपाईँ धेरै निराश अवस्थामा पुग्नुहुनेछ र शैतानले पनि त्यही समय मौका पाउनेछ।
तपाईँले प्रभुलाई समय दिनुपर्छ र तपाईँले योजना गर्नुपर्छ। जब तपाईँहरू थकित हुनुहुन्छ उहाँसँग सङ्गति गर्न सक्नुहुन्न।
हो, भजन सङ्ग्रहमा यस्तो लेखिएको छ, उहाँ हामीसित सपनामा पनि बोल्नुहुन्छ। धेरै व्यक्तिले यो वंशबाट नै लिएर आएको हुन्छ, यो उनीहरूको पिता पुर्खाबाटै आएका कुराहरू हुन्। तर तपाईँले रिस लिएर बस्नुहुन्छ भने त्यो मुख्य कुरा हो, किनभने यसले हाम्रो शरीरको सेरोटोनिनलाई घटाइदिन्छ र त्यो रिस कुनै व्यक्तिप्रति अथवा परमेश्वरप्रति किन नहोस्।
त्यसो भए क्षमाहीनताले सेरोटोनिनको मात्रालाई साँच्ची नै घटाउनेछ?
तपाईँले ती पुस्तकमा लेख्नुभएको छ, तपाईँले यसले सेरोटोनिनको मात्रा कम गर्नेछ भनी लेख्नुभएको भए राम्रो हुन्थ्यो होला।
हो, सायद।
हो, तपाईँले यो कुरा किताबमा पनि लेख्नुभएको छ। तपाईँले भनेका 7वटा कुराहरू यो लगभग सही हुन्छ, किनभने यो तल दिएका कुरा जस्तै लोभ, दुश्मनी, अनियन्त्रित रिस, असन्तोषी बानी, तीमध्ये धेरैवटा रिससँग सम्बन्धित छ, होइन त? हाम्रो खाना पनि मुख्य हो। हामीले भिटामिनहरू जम्मा गर्दैनौँ, हामीले तीमध्ये केही बोसो भएका कुरा खाने गर्छौँ, तर हामीले भिटामिन जम्मा गर्दैनौँ। हाम्रो दिमागको रासायनिक तत्त्व जस्तै सेरोटोनिन ट्रिप्टोफिनले बनेको हुन्छ। यो हामीले खानामा पाउँछौँ र यो केरामा बढी मात्रामा पाइन्छ। यसै कारण तपाईँले कुनै पनि बाँदर दुखित देख्नुहुन्न, तिनीहरू एक आपसमा खुसी हुँदै ऊ भनेर खेलेको हुन्छ।
टर्कीमा पनि थुप्रै ट्रिप्टोफ्यान पाइएको छ।
टर्कीको मासुहरू, चिजहरू र दुधको पदार्थहरू।
तपाईँले यसलाई पौष्टिक तत्त्वको रूपमा लिन सक्नुहुन्छ।
हो, तपाईँले यसलाई पौष्टिक तत्त्वको रूपमा लिन सक्नुहुन्छ। त्यति मात्रै होइन, 2005 PDR physician desk reference चिकित्सकहरूको अनुसार यदि मानिसहरूले यसलाई अनलाइनमा हेर्न चाहन्छन् भने तिनीहरू pdrhealth.com जान सक्छन् र यसलाई डबल ब्लाइन्ड स्टडी पनि भनिन्छ, जसमा डाक्टर तथा बिरामीले के पाउँदछन् भन्ने थाहा हुँदैन। 5-HTP tryptophan जुन पछि गएर सेरोटोनिन बन्छ, भिटामिन B6सँग जुन दिमागलाई आवश्यक छ ती लगाइन्छ। तथ्यगत हिसाबले यो राम्रो देखा परेको छ। तिनीहरूले यो दुःखको समयमा बढी निकाल्ने गर्दछन्, त्यसैले यो दुखित मानिसलाई दिइन्छ। जसले 5-HTP लगाएको छ त्यसले उदासी विरुद्धको औषधिभन्दा पनि राम्रो भएको छ। वास्तविक तनावग्रस्तहरूको तनावको मात्रा घटाउन त्यस्ताहरूलाई नै यो दिने गरिन्छ। 5-HTP लिनेहरू अन्य औषधि लिनेहरूभन्दा राम्रो छन्। यसले अत्याधुनिक औषधि झैँ प्रभाव नदेखाए तापनि पुरानोभन्दा यो राम्रो छ। मैले केही वर्ष अगाडि भिटामिनको रचना गर्न टु your health बनाएको छु, जुन तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ।
त्यो तरल भिटामिन होइन र?
हो, यो तरल हो, किनभने चक्की प्रयोग गर्दा 90% औषधि दिशाबाट बाहिर निस्किन्छ। यदि तपाईँ 60 अथवा 60 भन्दा माथिको हुनुहुन्छ भने यो PDR औषधिलाई चक्कीमा लिनु हुँदैन, किनभने तपाईँले त्यसलाई पचाउन सक्नुहुन्न।
तपाईँको पाचन प्रक्रियाले राम्ररी काम गरेको छ।
हो, यसैले हामीले यसलाई तरलमा बनाएका छौँ, किनभने तरल औषधि 98% काम गर्छ। हामीले 200 भिटामिन राखेका छौँ, अक्सिडेन्ट र पौष्टिक तत्त्वहरू पनि यसमा छन्। तर एउटा मुख्य कुरा के हो भने,
त्यो तपाईँको वेबसाइटको अनलाइनमा भेटाउन सकिन्छ।
हो, www.meierclinic.com अथवा MEIER clinics अर्गमा जान सक्नुहुन्छ। तर मुख्य कुरा मैले यसमा थपेको चाहिँ ब्रेन एमिन थियो, जुन हामीले खाएको प्रभु चाहनुहुन्थ्यो। यदि तपाईँले दुईवटा केरा खानुभएको छ, केही काउली, केही गेडागुडी र एउटा टर्कीको स्यान्डविच दिनै दिन खानुहुन्छ भने तपाईँलाई 5-HTP को आवश्यकता पर्दैन। तर हामीले 5-HTP लगाउनु पर्छ, किनभने हामी सबैले यस्ता कुरा खाँदैनौँ र म पनि सधैँ यस्ता खाँदिनँ।
के हो यो दुईटा केरा, गेडागुडी र काउली?
हो, तपाईँले तरल भिटामिन पनि लिन सक्नुहुन्छ र के खाने भन्ने विषयमा चिन्ता लिनु हुँदैन। तपाईँले तयारी खाना या जे पनि खान सक्नुहुनेछ।
एउटा कुरा बताइदिनुहुन्छ कि मानिसलाई बढी रिस उठ्नुको मुख्य कारण चाहिँ के हुन सक्छ?
जब तपाईँलाई रिस उठ्छ र रातभरि तपाईँ रिस गरिरहनुहुन्छ भने तपाईँको सेरोटोनिनको तह स्वात्तै घटेर जान्छ। यो हाम्रो मस्तिष्कको दाहिनेपट्टि बस्छ, साँच्चै भन्दा जसको कारणले गर्दा टाउको दुख्ने समस्या हुन्छ र भद्र मानिसहरूमा पनि यो समस्या हुन्छ जसको बढी टाउको दुख्छ। किन भद्र मानिसहरूको टाउको नराम्रो मानिसको भन्दा बढी दुख्छ? किनभने भद्र मानिसहरूले आफूलाई रिस उठ्न दिन चाहँदैनन्। तिनीहरू सबैको भलो चाहन्छन्। तिनीहरू हामी जस्तो हुन कोसिस गर्छन् र म पनि त्यस्तै अवस्थामा थिएँ जहाँ मैले पनि तपाईँले सबैको भलो चाहनुहुन्छ, त्यसैले तपाईँ पागल हुनुहुन्छ, किनभने तपाईँले यो काम पुरा भएको पाउनुहुन्न। अब तपाईँ पागल बन्नुहुनेछ, किनभने तिनीहरूले धेरै कुराहरूको चाहना गरे र तपाईँ आफैलाई पनि पागल ठान्नुहुन्छ। तपाईँले धेरै काम गर्नु परेको कारण प्रभुसँग पनि रिसाउनुहुन्छ।
हजुर,
तपाईँको रिसले सेरोटोनिनलाई दिमाग बाहिर फ्याँकिदिनेछ र सेरोटोनिन दिमाग बाहिर फ्याँकिँदा त्यो रक्तनली हुँदै सेरोटोनिन रिसेप्टरमा गएर टाँसिन्छ, त्यसैले टाउको बढी दुख्ने हुन्छ। टाउको दुखेको कारण तपाईँ आकस्मिक कोठामा जानुभएको छ भने तिनीहरूले के गर्छन्? तपाईँलाई नदुख्ने औषधि लगाइदिन्छन्, त्यसैले तपाईँको सेरोटोनिनलाई ठिक बनाइदिन्छ। यो सबै प्रभुले बनाउनु भएको हो। यदि तपाईँलाई रिस उठ्छ भने तपाईँ यसमा अल्झिनुहुन्छ। यदि तपाईँ भद्र व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँको टाउको पनि दुख्नेछ। तर यदि दुख्छ भने प्रभुलाई प्रश्न गर्नुहोस्, के प्रभु अहिले मलाई कसैसँग रिस उठेको छ या अरू कारणले गर्दा या कुनै सामान्य कीटाणुको कारणले गर्दा हो या अथवा कुनै कारणले गर्न सक्छ, सोध्नुहोस्।
रिसाउने अथवा धेरै गर्न चाहने प्रभुले लेखकलाई यसो भने, जब परमेश्वरले लेखकलाई प्रेरणा दिनुभयो, बाइबलमा यस्तो भनिएको छ, सूर्यास्त नहुँदै तिम्रो रिस मरोस्, कुनै पनि मौका शैतानले नदेऊ।
एफिसी 4:26 र 27।
उहाँले भन्नुभए अनुसार यदि हामीले त्यही रिस राख्यौँ भने समस्याका ढोकाहरू, हामी आफैले हाम्रो जीवनमा समस्याका ढोकाहरू खोल्नेछौँ।
हो, हाम्रो सेरोटोनिनको मात्रा घटेर जान्छ। हो, साँच्चै नै रिसले हामीलाई मृत्युको मुखमा पुर्याउँछ। बाइबलले भन्छ रिस गर तर पाप नगर। रिसाउनु कुनै पाप होइन। यसले भन्छ रिस गर तर पाप चाहिँ नगर।
हजुर, रिसाउ र पाप नगर।
घाम अस्ताउन अघि तिम्रो रिस मरोस्। अर्को शब्दमा त्यस मानिसलाई बोलाऊ र समस्या समाधान गर। सोधे पनि नसोधे पनि तिनीलाई क्षमा देऊ। कुरा प्रभुको हातमा छोडिदेऊ। रोमी 12 यही बताउँछ, हामी रिस गर्छौँ कारण हामी बदला लिन चाहन्छौँ। यसरी कुनै व्यक्ति तपाईँले गाडी हाँकिरहेको समयमा बाटो काट्दा त्यस व्यक्तिलाई आशिष दिनुहोस् भन्ने प्रार्थना गर्न गाह्रो हुन्छ। सायद त्यसले प्रभुलाई चिनोस् भन्ने हामी प्रार्थना गर्न सक्छौँ होला। उहाँले भन्नुभयो, चिन्ता नगर, यदि कसैले मेरो पुत्रलाई अस्वीकार गर्छ भने उहाँले शत्रुलाई तितर-बितर पार्नुहुनेछ। उहाँले भजन सङ्ग्रह 68 भन्नुभएको छ, यदि कसैले मेरो पुत्रलाई अस्वीकार गर्छ भने त्यसको टाउको चट्टानमा बजार्नेछु अनि तिमीले विश्वास गर्नेछौ।
परमेश्वरलाई प्रभु भनेर जान्नको निम्ति एकदमै सजिलो छ र जुन चाहिँ हामीले गर्न सक्दैनौँ त्यो नगरौँ। हिजो हामीले शरीरको कामको निम्ति अलिकति कुरा गर्यौँ र मेरो निम्ति शरीरको काममध्ये एउटा चाहिँ यदि मैले केही गर्दैछु भने केही गर्न सक्दिनँ या केही बनाउन चाहे भने पनि सक्दिनँ, तर परमेश्वरले सक्नुहुन्छ। परमेश्वरको समय बिना केही पनि हुन सक्दैन। यी सम्पूर्ण कार्यहरू हाम्रो जीवनमा होस् भनी कोसिस गर्नुपर्दछ।
यसले हाम्रो सेरोटोनिनलाई घटाउँछ।
ठिक हो, छोटो विश्रामपछि फर्कनेछौँ। स्वागत छ, म डाक्टर मायरसँग कुरा गर्दैछु। जब बेचैनीको विष आउँछ तब हामीलाई पारिवारिक इतिहासको असर पर्छ। हामी रिसको बारेमा कुरा गरिराखेका थियौँ र कसरी रिसले तपाईँहरूको सेरोटोनिन लेभललाई मिश्रण गर्दछ। जब यो कम हुन्छ तब तपाईँलाई दुःख लाग्छ।
यदि तपाईँमा सेरोटोनिनको मात्रा कम छ भने तपाईँ निराशा, प्रेम नगर्ने, आनन्द नहुने, अशान्ति, झनक्क रिस गर्ने र तपाईँमा धैर्यता कम भएर जान्छ र तपाईँमा आत्माको फलको प्रदर्शन कम हुन्छ। यद्यपि तिनीहरू ठिकै काम गरिरहेका हुन्छन्, जुन तपाईँले पनि लेख्नुभएको छ, तिनीहरूका सबै काम ठिक हुन्छन्, तिनीहरूले प्रभुलाई प्रेम गर्छन्, दैनिक बाइबल अध्ययन गर्छन्, प्रार्थना गर्छन्, धेरै विश्वास गर्छन्, तर तिनीहरूमा आत्माको फल हुँदैनन्, किनभने ती व्यक्तिहरूमा सेरोटोनिनको मात्रा धेरै कम भएर गएको हुन्छ।
तिनीहरू साँच्चै नै सङ्घर्ष गरिरहेका हुन्छन्।
यदि तिनीहरूले औषधि लियो भने, तिनीहरूले 3 हप्तासम्म औषधि सेवन गर्यो भने तिनीहरू सधैँको निम्ति ठिक हुनेछन्। तर जब तिनीहरू 80 वर्षको हुनेछन्, तिनीहरूमा फेरि यो निराशा देखा पर्नेछन्, जस्तै मेरो आमामा पनि 80 वर्ष हुँदा यही समस्या आएको थियो।
मलाई लाग्दैन कि यस्तो हुने बित्तिकै औषधिको कागज लिएर दौडिहाल्नुपर्छ भन्ने होइन। तुरुन्तै त्यसमा विश्वास गर्नु हुँदैन। यदि हामीले जाँचेका सबै कामहरू गरे तापनि उन्नति हुने छैन। रिस हामीसँग कति हुन्छ भन्ने बारेमा फेरि कुरा गरौँ, किनभने कति मानिसको रिस गर्ने बानी हुन्छ र कसैको रिस बढी हुन्छ र रिस अरूलाई पोख्दछन्। म आज पनि धेरै रिस भएका व्यक्तिहरूप्रति विश्वास गर्दछु जोहरू औधी निराश हुन्छन् र उनले आफूलाई अरू मानिसको अगाडि रिसा भनेर परिचित गराउँदैनन्। र मेरो लागि मानिसहरूमा असीमित र असन्तुष्ट चाहना हुन्छ र तिनीहरूको जीवनमा गडबडी भएको कारण आफ्नो सामान्य जीवनदेखि व्यक्तिहरूको भित्री मनमा रिस बाँकी हुन्छ
हो, ज़ोयस तपाईँले लेख्नुभएको पुस्तकमा पनि आनन्दलाई चोर्ने 7 तत्त्वहरूमा स्वाभाविक असन्तुष्टको विषयमा बताएका छन्, जो मलाई मनपर्छ। म यसमा पुरा सहमत छु कि तपाईँमा रिस छ भने हामीले बाइबलमा भएको सबै कुरालाई पालन गर्नुपर्छ। तपाईँले अरू बाँकी सबैलाई पनि पालन गर्नुपर्छ। परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नुपर्छ र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। कतिचोटि हामी परमेश्वरप्रति रिसाएको हुन्छौँ, कारण उहाँले हामीले चाहेको जस्तो काम गरेको हुँदैन। कतिचोटि हामी हाम्रो छिमेकीहरूसित रिसाएको हुन्छौँ र हामी क्षमा दिँदैनौँ र कतिचोटि हामी हाम्रै असफलताको कारण पनि हामी रिसाएको हुन्छौँ अथवा असन्तुष्ट हुन्छौँ। यद्यपि हामी सफलता प्राप्त गरे पनि हामीमा असन्तुष्टको आभास हुन्छ र किनभने हामी सोच्छौँ म आमा बुवाप्रति त्यति ठिक छैन र यो किसिमको विचारले जीवनको सबै क्षेत्रमा असर पर्छ। यसले हाम्रो विचारमा असर पार्छ, यसले तपाईँको काममा असर पार्छ। धेरै मानिसले कपमा भएको आधा कुरालाई आधा देख्नुको साटो खाली मात्र देख्ने गर्छन्।
र धेरै मानिसहरू आफूप्रति रिसाउँछन् र तिनीहरू आफ्नो रिस ननापी आफैप्रति रिसाउने गर्दछन्। तिनीहरू आफैलाई हेर्छन्, आफैप्रति रिसाउने गर्छन् अनि आफ्नो स्वास्थ्यलाई हेर्छन् अनि आफैप्रति रिसाउने गर्छन् अनि आफ्नो बच्चाको आत्मविश्वास बढाउन सक्षम हुँदैनन्। उनीहरू कसैको सामने उभिन पनि डराउँछन्।
र धेरै मानिसहरू आफूलाई असल ठान्दैनन् र आफै रिसाउँछन्।
हो, ठिक भन्नुभयो। जब मानिसहरूले मलाई भन्छन्, म प्रश्न गर्ने गर्छु, तपाईँको असल मित्र को हो? म सधैँ तिनीहरूलाई प्रश्न गर्छु, तपाईँको असल मित्र को हो? तिनीहरू कविता, सावित्री अथवा कुनै एउटा नाम भन्ने गर्छन्। ठिक छ, स्यालीलाई समस्या थियो भने उसको अभिभावक ठिक थिएन र उनले बाल्य अवस्थामा उत्साह नपाएर पनि हो।
तिनीहरूलाई उत्साह दिनुपर्दछ।
हो, तपाईँले के भन्नुहुन्छ? के ऊ मूर्ख केटी हो भन्नुहुन्छ कि? के उनी असल व्यक्ति हो भन्नुहुन्छ कि? के तपाईँ उसलाई गाली गर्नुहुन्छ? के गर्नुहुन्छ? होइन, म उसलाई उत्साह दिन्थेँ, तिमी यस संसारमा सङ्घर्ष गर्दै जिउँदैछौ, यसैले स्थिर रह। तपाईँले के गर्नुहुन्थ्यो? म आफैलाई म मूर्ख, म त्यो, म त्यो भन्थेँ होला। कुन चाहिँ सत्य हो? तपाईँ मित्रसँग झुट बोल्दै हुनुहुन्छ कि या आफैसँग झुट बोल्दै हुनुहुन्छ? उसले आफैप्रति झुट बोल्दै थियो। किन होला? कारण उसको बाल्य अवस्थामा उसलाई यसै गर्न सिकाइएको थियो। यसले उसलाई अरूलाई खुसी पार्ने बनाएको थियो। यसले उसलाई अरूलाई खुसी पारे पुग्छ भन्ने किसिमको बनाएको थियो।
भित्रदेखि नै मानिसहरूले महसुस गर्छन् कि हामीमा केही गल्ती छ कि भन्ने विचार गर्छन् र हामी हाम्रो बच्चालाई नै तँलाई के भयो भनेर सोध्ने गर्छौँ। तैँले केही पनि काम राम्ररी गर्न सक्दैनस्, के भयो तँलाई? बच्चाहरूले प्राय यस्तो कुरा सुन्ने गर्छन्। धेरै वर्षसम्म त्यही कुरा मेरो दिमागमा निरन्तर घुमिरहन्थ्यो, मसँग के गल्ती छ, मसँग के गल्ती छ। र मलाई यस्तो लाग्थ्यो कि र आफैलाई अनियन्त्रित र अरूभन्दा भिन्न महसुस गर्दथेँ र अरूभन्दा म भिन्दै थिएँ, किनभने मेरो बोलावट पनि अरूभन्दा भिन्दै थियो। बितेका समयमा धेरै दुःख झेलेँ र मलाई थाहा थिएन अरूलाई कसरी सहमत गराउने, त्यसमा अरू कोही सहमत हुन चाहेनन्। मानिसहरूलाई साँच्चै नै सहयोगको आवश्यकता छ र तपाईँले प्रकाशित गर्नुभएको निलो जिन्स नामक पुस्तकले धेरै धेरै धेरैलाई मद्दत पुग्नेछ।
म आशा गर्छु र यो भविष्यमा पनि होस्। डाक्टर डाउसनले मलाई 2003मा ब्लु जिन्सबारे एउटा सभामा बोल्न बोलाउनु भएको थियो। यो घटना पुस्तक प्रकाशन हुनुको अघिको कुरा हो। त्यो समय आत्महत्या गर्नेको सङ्ख्या एकदमै बढेर गएको थियो, किनभने धेरै मानिसहरू मानसिक तनावमा थियो, जोहरू लाजमा थिए। यदि तिनीहरूको थाइरोइड अथवा पाचन क्रिया ठिक भएको भए त्यस्तो हुँदैन थियो होला, तर तिनीहरूको मस्तिष्कको रसायन तत्त्व कम हुन्छ भने तिनीहरू औषधि सेवन गर्नु पाप हो भनी सोच्छन् र मानिसहरूलाई यस्तो हुँदा तिनीहरूलाई औषधि सेवन गर्न बन्देज गराउँथे होला। त्यसैले समस्या आउनु बित्तिकै औषधि ल्याउन नदौडाउनुहोस्। पहिले परमेश्वरकहाँ जानुहोस्, त्यसपछि डाक्टरलाई जचाउनुहोस्। यदि वंशानुगत समस्याले औषधि लिनुपर्ने खालका रोगहरू छन् भने पनि औषधि लिन लाज नमान्नुहोस्। औषधि सेवन गरी निको भई प्रभुको सेवा गर्नुहोस्।
मलाई तपाईँको विषयमा यो कुरा मन परेको छ र समर्थन गर्छु। जुन डाक्टरले परमेश्वरलाई मान्दछ, विश्वास गर्छ, आत्मिक दृष्टिकोण ल्याउँछ र पोषणको बारेमा बुझ्दछ, म त्यस्तो डाक्टरको सहायता चाहन्छु र चक्कीका कुरा गर्न आवश्यक छैन। र हामी प्राय औषधिको कुराहरू गर्नुभन्दा अगाडि हामी धेरैचोटि पौष्टिक कुराहरूको मात्र कुरा गर्छौँ र हामीले त्यो औषधि लिनुपर्छ भन्दैमा लिएर सेवन गर्नु हुँदैन।
यस्तो होइन। जब मैले 3 वर्ष अगाडि भिटामिन तरलमा बनाएँ, मैले मेरो सबै बिरामीहरूलाई सेवन गर्ने उत्साह दिएँ। यसो गर्दा मैले मेरो बिरामीहरूलाई फेरि देख्न पाउँदिनँ भन्ने जान्दथेँ, किनभने म कहाँ 10-15 वर्षदेखि आउँदै गरेका बिरामीहरू थिए जसले यो झोल औषधि सेवन गर्न लागे र अर्को औषधि बन्द गरे। तर तिनीहरू झनै निराश बने। तिनीहरू आत्मिक रूपमा सबै ठिक थिए। मैले बुझेँ कि तिनीहरूमा वंशानुगत समस्या थियो। तर जब तिनीहरूले सधैँ भिटामिन सेवन गरे, यसमा 5-HTP B6 नामक औषधि थियो। यसो गर्दा मैले त्यहाँ झन्डै चौथाइ बिरामीहरू गुमाएँ, किनभने तिनीहरूले मैले बनाएको औषधि लिन बन्द गरे। यस्तो हुँदा मलाई खुसी लाग्यो र मैले भने, म खुसी छु, म तपाईँलाई देख्न पाउँदिनँ होला, तर यो हाम्रो लागि ठुलो कुरो हो।
कहिले तपाईँलाई यस्तो भएको छ जब कसैले भिटामिन लिन चाहे तापनि कुनै असर गर्दैन?
कहिले पनि भएको छैन, किनभने यो एउटा भोजन जस्तो हो।
बोतलको तरल खाद्य पदार्थ होइन।
हो, यो तरल पदार्थमा बनाएको औषधि हो। यो सिसीमा पाइन्छ। यो सही मात्रामा बनाएको औषधि हो। यसलाई हामीले बाहिर लगेर जाँच पनि गराएका छौँ। यसमा पक्का हुनुहोस्, यसमा कुनै झुट छैन।
हामी चाहन्छौँ मानिसहरू सच्चाइतर्फ हिँडी प्रभुलाई विश्वास गरी उहाँको विश्वासमा जीवनभर जुनसुकै ठाउँमा जान सकुन्। तर धेरै पटक जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ, उहाँले केही साँचो कुरा गर्नुहुनेछ कि तपाईँले त्यो गर्नुपर्छ। जस्तै मेरो श्रीमान भयानक निन्द्रामा पुग्नुभयो। उहाँले प्रार्थना गर्दै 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 जानुभयो र उहाँले थाहा पाउनु भए अनुसार उहाँले प्रत्येक दिन सोडा धेरै पिउनुहुन्थ्यो जसमा धेरै क्याफिन पाइन्छ। त्यो पिउनाले उहाँलाई त्यस्तो भएको हो। म पुरै तरिकाले स्पष्ट हुन चाहन्थेँ। म विश्वास गर्थेँ कि प्रभु असल हुनुहुन्छ, उहाँले हामीलाई बलियो बनाउन चाहनुहुन्छ र उहाँले हामीलाई स्वस्थ बनाउन चाहनुहुन्छ, तर उहाँले जहिले पनि हामी बिना त्यस्तो गर्न सक्नुहुन्न।
हामीले गरेको कुनै काम रोक्न सक्नुहुन्न अथवा हामीले नजानेका कुराहरू गर्नुहुन्न। कहिलेकाहीँ हामीले प्रभुसँग काम गर्नुपर्ने हुन्छ र मानिसहरूले आफ्नो लागि प्रभुले सबै गरिदिएको होस् भन्ने चाहन्छन्, जो तिनीहरूको सबैभन्दा ठूलो भूल हो। यी सबै हाम्रा लागि होस् भन्ने चाहन्छौँ।
उहाँले हाम्रो आज्ञा पालन गरोस् भन्ने हामी चाहन्छौँ। यसैले हिजोको कार्यक्रममा हाम्रो गाडीमा समस्या आइपर्दाको कुराको विषयमा बताएका थिएँ। कसरी यसलाई चलाउन थाहा हुँदैन, तर यदि तपाईँ स्वार्थी किसिमको इसाई हुनुहुन्छ भने तपाईँ यसलाई बाटो किनारमा जाओस् अथवा तेल बिना नै यो गाडी चलोस् भनी प्रार्थना गर्नुहुन्छ, वा स्वर्गदूत पठाई तेल भरिदिनुहोस् भनी प्रार्थना गर्नुहोला ताकि पैसा खर्च गर्नु नपरोस्। या तपाईँ भन्नुहोला, म ख्रिस्टमा सबै कुरा गर्न सक्छु जसले मलाई सबै शक्ति दिनुहुन्छ। यद्यपि गाडीमा समस्या आइपर्दा पनि परमेश्वरलाई धन्यवाद होस् भनी प्रार्थना गर्नुहुन्छ। हामी आत्मिक रूपमा बढौँ भनी परमेश्वरले यस्तो हुन दिनुहुन्छ। उहाँले हामीलाई बिगार्न चाहनुहुन्न।
तपाईँ एकदम सही हुनुहुन्छ। केही मानिसहरू सबै कुरामा अलि बढी नै आत्मिक हुन्छन्। अवश्य पनि हामी आत्मिक छौँ र परमेश्वर हामीलाई आत्माको बाटोमा हिँडुन् भन्ने चाहनुहुन्छ। तर यसका निम्ति त्यहाँ आत्मिक उत्तरहरू पनि छन् र यसका निम्ति प्राकृतिक उत्तरहरू पनि छन्। तर मलाई ती मानिसहरूसँग साह्रै गाह्रो हुन्छ जो अप्ठ्यारो स्वभावका हुन्छन्। तिनीहरू साह्रै आत्मिक बन्ने प्रयास गर्छन्। तपाईँ यस्तो व्यक्तिसँग कुनै कुराहरू गर्न सक्नुहुन्न। तिनीहरूमा कुनै ज्ञानका कुराहरू हुँदैनन्।
एउटा डाक्टरको हैसियतले मैले धेरै मानिसहरू ब्रेन ट्युमरको कारण मृत्यु भएको देखेको छु वा अरू केही जुन सजिलै शल्यक्रिया हुन सक्थ्यो। तिनीहरू भन्थे, होइन, म परमेश्वरबाट गराउन चाहन्छु। मेरो विचारमा जब तिनीहरू ब्रेन ट्युमरको कारण मृत्युपछि स्वर्गमा पस्छन्, परमेश्वरले त्यसबेला भन्नुहुन्छ, ल तैँले यो के गरिस्? मैले त्यो न्युरो सर्जनलाई पठाएको थिएँ, उसले अति नै सजिलो तरिकाले समस्या समाधान गर्न सक्थे, तर तैँले मैले भनेको कुरा गरिनस्।
परमेश्वरको आत्माबाट अगुवाई हुनुपर्छ र उहाँको आवाज सुन्नुपर्छ।
हो, मान्नुहोस्, बाढीमा परेको मानिस जो रुखमाथि छ परमेश्वरसँग प्रार्थना गर्दैछ ताकि परमेश्वरले उसलाई त्यो बाढीबाट बचाउनु भएको होस्।
हजुर।
तर बचाउन आएको हेलिकप्टरलाई उसले इन्कार गर्छ भने त्यो व्यक्ति मर्छ।
हो।
अनि जब ऊ स्वर्गमा जान्छ तब उसले प्रभुलाई भन्छ, किन तपाईँले मलाई बचाउनु भएन? तर परमेश्वरले भन्नुहुनेछ, मैले गरेँ, मैले त्यो हेलिकप्टर पठाएँ, तर उसले मैले आशा गरे जस्तो प्रभुले गरोस् भन्ने रूपमा पर्खिरहेको हुन्छ।
हजुर, भोलि पनि हामी यही विषयमा अझ चाख लाग्दा कुराकानी गर्नेछौँ। तर येशूले भन्नुभयो, म त तिमीहरूले प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आएँ। यहाँ दिएको सबै जानकारी लिनुहोस् र आनन्दको तहलाई अझै बढाउनुहोस्।
ज़ोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।